हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आज मिति 2081 साल 6 महिना 8 गते। हिजो नेप्सेमा बियरिस माराबुजु क्यान्डल बनाउँदै गर्दाखेरि आज त्यसैलाई कन्टिन्यू गर्दै आज पनि 58.93 अङ्कले माइनस भएर बजार बन्द भएको छ, जुन 2.33% रहेको छ पर्सेन्टेज वाइज। आज नेप्से घट्दै गर्दाखेरि 10वटा कम्पनी पोजिटिभ छन् भने 233वटा कम्पनी नेगेटिभ र एउटा कम्पनी अनचेन्ज छ। आज पनि हिजोकै सरदर भोल्युम आएको देखिन्छ, जुन रहेको छ आज 5 अर्ब 68 करोड 95 लाख 61 हजार 356 रुपियाँ 69 पैसा। आज टप टर्नओभरमा परेको छ एनएलजी। आज पनि बियरिस माराबुजुलाई नै कन्टिन्यू गर्दै झर्दै गर्दाखेरि अब हेरौँ हामी फ्लोर सिटबाट। यसमा अरू खासै केही देखिने भन्नुपर्ने केही देखिएन। सुरुदेखि नै मार्केट सुरुमा खुल्दाखेरि तपाईँको 5 मिनट जति मार्केट बढेको थियो, जुन चाहिँ 2547सम्म पुग्यो र त्यसपछि कन्टिन्यू डाउनफल नै आयो र कन्टिन्यू घट्दै गर्दाखेरि 2470.39 अङ्कमा आएर आज बजार क्लोज भएको छ। फ्लोर सिटबाट तपाईँ चेक गर्नुहुन्छ भने आज फ्लोर सिटमा हिजोको ठ्याक्क विपरीत भएको छ। हिजो 7वटा ब्रोकरको बाई थियो, 3वटा ब्रोकरको सेल थियो भने आज चाहिँ 3वटा ब्रोकरको बाई छ, 7वटा ब्रोकरको सेल देखिन्छ फ्लोर सिटबाट, जुन भन्न सक्छौँ 70% सेल, 30% बाई, जुन चाहिँ भोलि अब बजार बढ्न सक्ने सम्भावना 30%, घट्न सक्ने सम्भावना 70% भनेर देखायो फ्लोर सिटबाट हेर्दा मात्रै है। लागौँ हामी अब नेप्सेको चार्टतर्फ। यो रहेको छ आज नेप्सेको चार्ट, जुन क्लियरली हिजोको बेरिस माराबुजु क्यान्डललाई भ्यालिड गर्दै तलतिर क्लोजिङ दिएको छ आज मजाले। नेप्से आज घट्दै गर्दाखेरि आज पनि सबैभन्दा धेरै घट्नेमा हिजो जस्तै फाइनेन्स नै रहेको छ, जसको 4.60%ले घटेको छ। अब नेप्से घट्दै गर्दाखेरि अब सम्बन्धित फर्किन सक्ने जोनसम्म आइसकेको देखिन्छ चार्टबाट चाहिँ। के भोलिबाट नेप्से फर्किएला त? मैले योभन्दा अगाडिको भिडियोहरूमा अब पहिला सब इन्डेक्स देखाउँथेँ र त्यसपछि नेप्से देखाउँथेँ भने आज चाहिँ म विपरीत गर्दैछु। आज म पहिला नेप्से देखाउनेछु, त्यसपछि बल्ल सब इन्डेक्स देखाउनेछु। अब आरएसआईबाट हेर्नुहुन्छ भने आज आरएसआई निकै तल गइसकेको छ, 40भन्दा मुनि। नेप्से 40भन्दा मुनि आरएसआई जाँदै गर्दा सब इन्डेक्सहरूमा पनि प्राय सब इन्डेक्स सबैको आरएसआई 40भन्दा बिलो गइसकेको छ र 40भन्दा बिलो गइसकेपछि हामीले आरएसआईबाट हेर्दा चाहिँ ओभरसोल्ड जोन भनेर बुझ्छौँ र 40भन्दा मुनि गइसकेपछि बजार केही टाइमको लागि चाहिँ साइडवेज जान सक्छ है, केही दिन चाहिँ साइडवेज जान सक्छ, जुन चाहिँ ट्रेडरको लागि चाहिँ प्यानिकको अवस्था हो। ट्रेडरलाई बजार साइडवेज जानु भनेको चाहिँ प्यानिक हुन्छ, किनकि बजार फर्किने सम्भावना त सधैँ नै रहन्छ नै, तर कतिखेर फर्किन्छ भन्ने कुरा चाहिँ डिसिजन गर्न अलिकति बेसी टाइम लिएको जस्तो देखिन्छ। अब तपाईँले यहाँ चार्टमा हेर्न सक्नुहुन्छ, मैले यहाँ यो लास्ट प्रिभियस भिडियोहरूमा पनि भन्दै आएको छु, नेप्से 2441.56बाट चाहिँ फर्किनुपर्छ है, हिजोको भिडियोमा पनि भनेको छु र तपाईँले चेक गर्न सक्नुहुन्छ। पहिलाको भिडियोहरूमा पनि मैले नेप्सेको ब्रिफिङ गर्दाखेरि चाहिँ यस्तो हो यो भनेर भनेको थिएँ। अब आज क्यान्डल तल क्लोजिङ हुँदै गर्दाखेरि लगभग नेप्से फर्किने एउटा एक्सपेक्ट ठाउँमा चाहिँ आइपुगेको छ। अब भोलिबाट बजार फर्किने सम्भावना छ कि छैन त भनेर चेक गरेर हेर्दाखेरि मेरो एनालाइसिस अनुसार बजार सायद अब भोलि एक दिन साइडवेज बसेर चाहिँ फर्किन सक्ने सम्भावना देख्छु म। अब जस्तै यहाँ तलबाट चेक गर्नुहुन्छ भने 1017 अङ्क बढेको देखिन्छ र टेक्निकल अनुसार यसको 50% चाहिँ घट्नुपर्छ है भन्छ कि। अब आज तपाईँले चेक गर्नुभयो भने लगभग 585 अङ्क घटिसकेको छ, जुन 500 आसपास 50% हुन्थ्यो भने 60% जस्तो बजार चाहिँ डाउन भइसकेको छ। मैले फिबोनाचीबाट पनि चेक गरेँ एकचोटि। फिबोनाचीबाट हेर्नुहुन्छ भने गोल्डन रेसियो भनेको जुन 0.61 छ त्यो 2419.24 बिन्दु भनेर देखाउँछ यहाँ चार्टमा। तपाईँले हेर्न सक्नुहुन्छ चार्टमा। मैले यसलाई अलिकति ठुलो बनाउन खोजेको हो खास, सरी यता हुन्छ यता। यहाँ फिबोनाचीबाट तपाईँले हेर्न सक्नुहुन्छ कि नेप्से लगभग लगभग फर्किने जोनमा आइसकेको देखिन्छ फिबोनाचीबाट चाहिँ। तर यदि नेप्से यहाँबाट फर्किने 2447 बिन्दुबाट फर्किनुपर्छ भन्छ फिबोनाचीबाट चाहिँ, मेरो एनालाइसिस अनुसार चाहिँ नेप्से यो 2248 0.79, 0.78 र 0.61 2419 यो बिचबाट चाहिँ फर्किने सम्भावना अलिक बेसी रहन्छ मेरो एनालाइसिस अनुसार अथवा मैले जाने अनुसार। यसलाई मैले मेटेँ है फिबोनाचीलाई चाहिँ। नेप्से यदि भोलिबाट फर्किँदैन अथवा मैले भनेको जोन जुन यो माथि लाइन तानेको छ मैले 2441.56बाट फर्किँदैन भने 2417 2250.22देखि 2250.19को बिन्दुबाट फर्किने सम्भावना चाहिँ रह्यो। र अब बियरिस माराबुजु क्यान्डल बनाउँदै गर्दाखेरि दुई दिन घट्यो नै, अब भोलि सायद यहाँबाट फर्किनुपर्छ। यदि फर्केन भने मैले अघि नै भने जस्तै 2250देखि 2417को जोनबाट चाहिँ फर्किने सम्भावना देखियो हामीले इचिमो क्लाउडबाट हेर्दाखेरि। अब समग्रमा नेप्से घटि नै रहेको छ, मान्छेको सेन्टिमेन्ट झन्झन कमजोर हुँदै गएको छ र दिनभरि सेलिङ नआउने, लास्ट टाइममा सेलिङ आउने, अब आत्तिएर डराएर बेचेको जस्तो देखिन्छ, म चाहिँ त्यही नै भन्छु। अब नेप्से घट्दै गर्दाखेरि समग्रमा सबै नै सब इन्डेक्स माइनस भएको देख्न सक्नुहुन्छ। हेरौँ हामी सब इन्डेक्स पनि एकचोटि। ट्रेडिङ इन्डेक्स हेर्नुभयो भने क्लियरली बेरिस माराबुजु बनेको छ र हिजोको क्यान्डललाई यहाँ मिटिगेसन गरेर मजाले झरेको देखिन्छ। यसमा पनि आरएसआई निकै तल गइसकेको छ। अब यो अझै तल आउने नै देखिन्छ ट्रेडिङ इन्डेक्स। यसमा दुईवटा कम्पनी छन्, दुइटै आज नेगेटिभ भएर बन्द भएको छ। अर्को रहेको छ हाम्रो micro finance index. Micro finance index चाहिँ अझै थोरै तल आउने देखिन्छ। यो पनि आरएसआई 40 भन्दा निकै तल गएको देखिन्छ। यो चाहिँ अब थोरै 100-150 अङ्क घटिसकेपछि एकचोटि बाउन्स हुने हो कि जस्तो देखिन्छ। यसमा आज लास्टमा दुईवटा कम्पनी तानियो, अरू सबै कम्पनी नेगेटिभमा क्लोजिङ भएको छ। यो एसएलबिबिएल एकचोटि हेरौँ। एसएलबिबिएलको आज 20,000 किता भोल्युम आएको छ। फ्लोर सिटबाट हेर्नुहुन्छ भने 58 नम्बरको ब्रोकरबाट बाई भएको देखिन्छ र यो लास्ट मिनटमा मात्रै सर्किट लगाएको हुनसक्छ मेरो अनुमानमा हो। 943बाट एकैचोटि 1050मा ल्याएर क्लोजिङ दिएको छ यसलाई लास्टको 1 मिनटमा अथवा 5 मिनटमा, लास्ट 1 मिनटमा 1000 किता खाएर चाहिँ यसलाई लगभग सर्किट लेभलमा पुर्याइयो, जुन चाहिँ भोलिको लागि बेच्नलाई रेडी बनाएको भनेर बुझ्नुहुन्छ तपाईँहरूले। म चाहिँ त्यो भनेर बुझ्छु। भोलि यो कम्पनीका बाँकी रहेका सेयर जो होल्डर हुनुहुन्छ उहाँले भोलि सेलको लागि चाहिँ यो अड्काएको हो, यो प्राइस चाहिँ माथि ल्याएर। जस्तै मैले हिजो एचएचएलको भनेको थिएँ, आज एचएचएल नेगेटिभ सर्किट हान्यो, त्यस्तै नै भयो। माइक्रो फाइनेन्स इन्डेक्स लगभग 100 अङ्क जति तल गएर माथि आउने देखिन्छ। अर्को रहेको छ हाम्रो डेभलपमेन्ट ब्याङ्क इन्डेक्स। यसको पनि आरएसआई निकै तल गइसकेको छ। यसमा आज एउटा पनि कम्पनी पोजिटिभ छैन, सबै कम्पनी नेगेटिभ नै छन्। जुन हिजो इडिबिएल लास्टमा सर्किट लगाएको थियो, आज सायद प्लेयरले डम्प गर्न भ्याइसक्यो, यो त्यही भएर माथि गएन। 7 अङ्कले माइनस छ, सरी 7%ले माइनस छ। अब डेभलपमेन्ट ब्याङ्क तपाईँले हेर्नुहुन्छ भने यहाँबाट फर्किन सक्ने सम्भावना चाहिँ रह्यो यदि भोलिबाट नेप्से फर्किन्छ भने। यो जोन प्रोटेक्ट गरेसम्मलाई डेभलपमेन्ट यहाँबाट एउटा मुभ आउन सक्छ भन्ने अनुमान गर्न सक्छौँ हामीले। अब यहाँबाट फर्किँदैन भने डेभलपमेन्ट पनि अलिक थोरै तल आउने देखिन्छ। र अर्को इन्डेक्स रहेको छ हाम्रो इन्भेस्टमेन्ट इन्डेक्स, सब इन्डेक्स। यो पनि आरएसआईबाट निकै तल गइसकेको छ। यसमा पनि आज एउटा पनि कम्पनी पोजिटिभ छैन, सबै कम्पनी नेगेटिभमा क्लोजिङ भएको छ। यसमा अब यहाँबाट फर्किँदैन भने यो पनि थोरै तल नै आउने देखिन्छ, जुन यहाँसम्म रहेको छ। मैले यहाँ लाइन तान्दैछु। इन्भेस्टमेन्ट कम्पनी पनि तलै आउने देखियो। अर्को रहेको छ हाम्रो लाइफ इन्सुरेन्स इन्डेक्स। यसमा पनि कुनै कम्पनी आज पोजिटिभ छैन, सबै कम्पनी नेगेटिभ नै छन्। यो पनि लगभग बाउन्स ब्याक हुन सक्ने जोनसम्म चाहिँ आइसकेको देखिन्छ चार्टबाट हेर्दा। अब यहीँबाट फर्किन्छ कि हेर्न बाँकी रह्यो त्यो भोलि नेप्से फर्किन्छ भने फर्किने सम्भावना चाहिँ रह्यो। यसमा पनि आरएसआई निकै तल गइसकेको छ। अर्को रहेको छ हाम्रो अदर इन्डेक्स। अदर इन्डेक्स मैले प्रिभियस भिडियोमा पनि भनेको छु, अदर इन्डेक्स तलै आउने देखिन्छ भनेर, जुन चाहिँ आज लगभग लगभग मिट गरिसकेको देखिन्छ यहाँ चार्टमा। आरएसआई पनि तपाईँको तलै गइरहेको छ। यसमा पनि कुनै कम्पनी पोजिटिभ छैन, सबै कम्पनी नेगेटिभ छ। यो जोनबाट भोलि सायद फर्किन सक्ने सम्भावना चाहिँ रह्यो। यदि यहाँबाट फर्किँदैन भने यो पनि निकै तल नै जाने देख्छु म other index. Hotel and tourism, hotel and tourism पनि एउटा पनि कम्पनी आज पोजिटिभ छैन, सबै कम्पनी नेगेटिभ छ। आरएसआई पनि निकै तल गइसकेको छ र आरएसआई तल जाँदै गर्दाखेरि चाहिँ यो अझै तल आउने नै देख्छु म होटेल एन्ड टुरिज्म। यसलाई मैले ब्रिफिङ गरिनँ योभन्दा बाहेक। अर्को रहेको छ हाम्रो ब्याङ्किङ इन्डेक्स। यदि भोलिबाट नेप्से फर्किन्छ भने ब्याङ्किङ इन्डेक्सले चाहिँ साथ दिन सक्ने देख्छु है म चाहिँ। ब्याङ्किङ इन्डेक्सले जबसम्म यो जोन प्रोटेक्ट गरेर बसेको छ, जुन आज थोरै तल क्लोजिङ दिएको छ 2 अङ्क तल, यो जोन प्रोटेक्ट गरेसम्मलाई चाहिँ ब्याङ्किङ इन्डेक्सले चाहिँ माथि एउटा मुभ अथवा एउटा र्याली आउन सक्छ भनेर अनुमान गर्न सक्छौँ हामी। यो जोन ब्रेक नगरेसम्मलाई चाहिँ ब्याङ्किङ इन्डेक्स साइडवेज छ।
हिजो पनि भनेको थिएँ मैले, आज यसमा एउटा मात्र कम्पनी पोजिटिभ छ जुन एसबिआई रहेको छ र बाँकी अरू सबै नेगेटिभ छन्। यो जोन प्रोटेक्ट गरेसम्म चाहिँ एउटा र्याली आउन सक्छ ब्याङ्किङ सब इन्डेक्समा। अर्को रहेको छ हाम्रो non life insurance. Non life insurance अझै तल जाने देख्छु म। आरएसआईबाट पनि निकै तल गइसकेको छ। यसमा आज एनएलजी एउटा पोजिटिभ छ, अरू बाँकी कम्पनी नेगेटिभ रहेको छ। यो पनि थोरै तल नै जाने देख्छु म। अर्को रहेको छ हाम्रो फाइनेन्स इन्डेक्स। फाइनेन्स इन्डेक्समा हिजो बियरिस माराबुजु बन्दै गर्दाखेरि आज भ्यालिड भएर तलै क्लोजिङ दिएको छ। यसमा पनि कुनै कम्पनी पोजिटिभ छैन, सबै नेगेटिभ नै छ। फाइनेन्स पनि थोरै अझै तल जाने नै देख्छु म। यसको बारेमा पनि मैले ब्रिफिङ गरिनँ। अर्को रहेको छ हाम्रो म्यानुफ्याक्चरिङ एन्ड इन्डेक्स। म्यानुफ्याक्चरिङ इन्डेक्समा पनि कुनै पनि कम्पनी आज पोजिटिभ छैन, सबै कम्पनी नेगेटिभ नै रह्यो। र यो तल आउँदै गर्दाखेरि अझै थोरै तल आउने देखिन्छ, जुन 150-200 पोइन्ट रहेको छ। यसको पनि मैले ब्रिफिङ गरिनँ तपाईँहरूलाई। त्यसपछि रहेको छ हाम्रो आजको लास्ट सब इन्डेक्स जुन रहेको छ हाइड्रो पावर। हाइड्रो पावर पनि तपाईँको आरएसआईबाट चाहिँ निकै तल गइसकेको छ। यसमा आज 6वटा कम्पनी पोजिटिभ छन् भने बाँकी अरू कम्पनी नेगेटिभ। र यो पनि बाउन्स ब्याक हुन सक्ने जोनसम्म आइसकेको देखिन्छ चार्टबाट। सायद भोलि नेप्से फर्कियो भने ब्याङ्किङ इन्डेक्स र हाइड्रो पावर इन्डेक्सले पर्फर्म गर्छ कि भन्ने अनुमान गर्न सक्छौँ। र यो एकचोटि हेरौँ युएसएचएलको चार्ट जुन लास्टमा सर्किट लेभलमा पुर्याइयो। यो नि 5 मिनटमा मात्रै तानेको देखिन्छ। 1 मिनटको क्यान्डल हेरौँ हामी। 1 मिनटमा हेर्दाखेरि 784बाट एकैचोटि 879 पुर्याइयो, जुन 3126 कित्ता बाई गरेको देखियो। त्यति कित्ताले सर्किट लगाउन खोजियो। र यो हेर्नुहुन्छ भने 58ले थोरै 4872 कित्ता बेचेको छ भने 14,582 कित्ता सेल गरेको देखिन्छ फ्लोर सिटबाट। र अर्को यो जस्तै अर्को आइएचएल भन्ने कम्पनीलाई पनि तपाईँको आज दिनभरि पोजिटिभमै बन्द गराइयो। फ्लोर सिटबाट चेक गरौँ हामी यो कसले बाई गरेको हो त। यो 44 नम्बरको ब्रोकरबाट बाई देखिन्छ भने 72 नम्बरको ब्रोकरबाट सेल देखिन्छ। यो अब ठिकै छ, यो जान सक्ने सम्भावना रहेको कम्पनी हो आइएचएल चाहिँ। यदि भोलिबाट हाइड्रो पावरमा मुभ आउँछ भने तपाईँले आइएचएलको लागि चाहिँ हेर्न सक्नुहुन्छ। आइएचएल बाई गर्नको लागि चाहिँ तपाईँले 522 भन्दा माथि 1 आवरमा क्लोजिङ भयो भने चाहिँ बाईको लागि सोच्न सक्नुभयो तपाईँले। होइन, यो अब आज बनेको क्यान्डलभन्दा तलतिर जान्छ भने चाहिँ आइएचएललाई तपाईँले बाईको लागि सोच्नु भएन। जुन चाहिँ 506 भन्दा तल जान्छ भने चाहिँ आइएचएललाई चाहिँ तपाईँले बाई गर्न मिलेन। यदि भोलि बस्छ भने चाहिँ आइएचएललाई तपाईँले वाच गर्न सक्नुहुन्छ है, नेप्से फर्किन्छ र हाइड्रो पावर इन्डेक्सले पर्फर्म गर्छ भने। र रह्यो कुरो नेप्सेको इन्डेक्समा, जुन मैले अघि नै पनि भने सुरुमै, यो अब फर्किने जोनसम्म आइसकेको छ, जुन चाहिँ अब फर्किन सक्छ कि भन्ने सम्भावना रह्यो। यदि फर्किँदैन भने चाहिँ मैले अघि नै भने जस्तै 2250देखि 2417बाट फर्किन्छ भनेर देखाउँछ हाम्रो फिबोनाचीबाट चाहिँ। अब हेर्न बाँकी रह्यो भोलि के गर्छ। आजको लागि नेप्से अपडेट यति नै। हस्त, धन्यवाद।